ओइ माइला, घुम्न जाने? म त जान लाग्यो है, चट्ट परेर। जाने भए जाउँ है। क्यार नजाने हो कोन्नी, के छ र त्यस्तो काम? केलाई हुनु नि, मेरो गर्लफ्रेन्डले बोलाएछ कि मलाई बाहिर भेट्नलाई, त्यसैले जान लाग्यो। यसो साथी जाउँ न भनेर कि, जाउँ न एकछिन त हो नि, एकछिन साथी जाउँ न है, ल जाउँ न है। है हो र पनि बाहिर नै जानेलाई ठिकै छ, त्यसो भए म पनि जान्छु नि त, लुगासुगा लाएर म पनि रेडी हुन्छु नि त है। ओहो ओहो पुलिस यार, पुलिस झन्डै मारेन नि यार। हट, तिमीहरू केटाहरू मेरो रुममा आउँदैनौ, तिमीहरू कहाँ गयो भनेर आएको, पुलिसले बाटोमा झन्डै मारेन यार। ल देख्नुभयो पुलिसले कसरी लखेट्दो रहेछ। मैले त दाइलाई अघि नै भनेको आउनुहुन्न, मेरो घरमा आउनुहुन्न। तपाईँ एक्कासी यसरी आउनुभएपछि तपाईँ चाहिँ किन आउनु भएको फेरि? तपाईँ पनि किन बौलाएर आउनु भएको? साथीभाइ इष्टमित्र आमा बुवा भन्दै यताको उता उताको यता दौडेर यसरी आउनु हुँदैन नि त सङ्क्रमणकालको बेलामा। यसरी आयो भने त तपाईँको रोग मलाई सर्न सक्छ, मेरो रोग तपाईँलाई सर्न सक्छ। सेल्फ क्वारेन्टाइन भनेको के हो तपाईँलाई थाहा छैन त्यति पनि? अनि लकडाउन भनेको थाहा छैन? अनि लकडाउनको बेलामा पुलिसले ढाड नभाँचेर तपाईँको केही हाड भाँचिदिन्छ? हाड पनि छोड्दैन, यति कुरा बुझ्नुहोस्, हाड पनि छोड्दैन। तर बिना आवश्यकतामा तपाईँ यसरी बाहिर जानु हुँदैन। जानै परे आफ्नो आवश्यकताको सामान लिन, जस्तै तरकारी सामान तुमान हुन्छ नि अनेक इता उता, तर त्यो मेकअपको सामान यतै जाने उता जाने दुनियाँ अतिरिक्त सामानहरू किन्न जाने होइन नि यस्तो बेलामा। बुझिराख्नु नि फेरि है त, बुझिराख्नुहोस्। बाहिर नजानुहोस्, घरभित्रै बस्नुहोस्, थोरै खानुहोस्, मिठो खानुहोस्, एक्सर्साइज गर्नुहोस्, मैले जस्तै यस्तो गर्नुहोस् एक्सर्साइज। हेर्नुहोस् त मेरो छाती, मेरो पाखुरा कस्तो भइसकेको छ। अनि पो हुन्छ त बलियो हुन्छ, अनि पो हुन्छ त रमाइलो। भित्र बस्नुहोस्, बाहिर नजानुहोस् है। है म चाहिँ जान्न, तपाईँहरू जाने, तिम्रो गर्लफ्रेन्ड तिमी लिन जाऊ, म चाहिँ जान्न है दाइ। नमस्ते।